बुद्धलाई आम्रपालीसँग डिस्कसन गरेर आम्रपालीको कुरा उहाँले सर्वमान्य गर्नुभयो। गाग्रीले यज्ञबलसँग झुक्नुभयो। नेपालका महिलाहरूले भन्ने हो भने यहाँले सरलाई भन्ने पृथ्वीनारायण शाहले एकीकरण गरे हो र उहाँ मरिसकेपछि उहाँको चाहिँ बुहारी राजेन्द्र लक्ष्मी देवीले पनि चलाएका हुन्, राज्य लक्ष्मी पनि चलाएका हुन्। म एउटा निवेदन गर्न के चाहन्छु भने हाम्रो सभ्यता, हाम्रो सोसाइटी, हाम्रा संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा महिलालाई, दलितलाई, अपाङ्गलाई इज्जत गर्ने, सम्मान गर्ने चाहिँ हाम्रो छ। तर कता हो कता अहिले त हामीले के भन्छौँ भने जुन पनि ठाउँमा अराजकता। ऋषि सरले भन्नुभएको छ फलानु ठाउँमा जाउँ, बालकोटमा जाउँ, बडा महारानी भनौँ। म एउटा कुरा के भन्छु भने म भोलि मेरो छोरी राष्ट्रपति भयो र त्यो छोरीलाई तपाईँले भन्नुभयो भने फलानु ठाउँमा जाउँ भनेर, यो कुन संस्कार हो, कुन सभ्यता हो, कुन संस्कृति हो, कुन रीतिरिवाज हो? र मलाई दुःख लाग्छ कि लाग्दैन, समाजलाई दुःख लाग्छ कि लाग्दैन? यस्तो भन्ने चाहिँ हाम्रो समाज पहिला कहिले पनि थिएन, न हिजो थियो न परम्पराकालदेखि थियो। त्यसकारण म के भन्छु भने यहाँ मिडियाहरूले, मिडियाका सरहरू, म्याडमहरूलाई, ऋषि सरहरूलाई जस्तो पत्रकारहरूले कुनै पनि व्यक्तिले यदि महिलाको सम्मान गर्न जानेको छैन भने, अपाङ्गको सम्मान गर्न जानेको छैन भने, अशक्तलाई सम्मान गर्न जानेको छैन भने, र त्यो के अरू हामीले त्यसलाई सुरक्षा गर्न जानेको छैन भने, समाजमा उहाँहरूप्रति केही अवमूल्यन गर्न थाल्नुभयो भने तपाईँहरूले मिडिया जस्तो, हामी जस्तो सिभिल सोसाइटीले त्यसको प्रतिकार गरेन भने यो समाज टिक्दैन। उदाहरणको लागि म भन्छु, दुईटा उदाहरण दिन्छु म, ऋषि सरकै उदाहरण दिन्छु। ब्रिटेनका रानी, उहाँ यत्रो सुरक्षा थियो, एकजना व्यक्तिले उहाँको चाहिँ बेडरुममा गइदिएछ कसरी न कसरी, अनि उसलाई पुलिसले समातेर चाहिँ के गरेछ भने यो त अति भयो, एउटा महिलाको बेडरुममा कसरी यो भयो, एउटा सुरक्षाको दृष्टिकोण भयो, दोस्रो कुरा यो कसरी पस्यो भने उसले के भनिदियो भने म एलिजाबेथको पहिलाको बोयफ्रेन्ड हुँ भनेर। अब त्यो एउटा मिडियाले त बडा गाह्रो भयो, अनि हामीले केही मिडियाहरूले त डिस्क्लोज हुन्छन्। पछि त्यहाँका मिडिया, सिभिल सोसाइटी, पोलिटिकल पार्टीले के भने यो हाम्रो होइन, के अरे महारानीको होइन, यो महिलाको र हाम्रो ब्रिटिसको बेइज्जती हो, यसलाई तुरन्त बन्द गर्नुहोस् र यो व्यक्तिलाई समाजमा बहिष्कार गर्नु। मिडियाले छाप्दा पनि छानेन, सबै पोजिटिभमा छाप। म दोस्रो कुरा निवेदन गर्न चाहन्छु, इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो, एम मिथाई भनेको जब उहाँको बुवाको सेक्रेटरी, उसले एउटा किताब लेखिदियो, मेरो र इन्दिरा गान्धीको अनैतिक सम्बन्ध थियो भनेर। उहाँले के गर्नुभयो भने उहाँको आफ्नै बुहारी, महिलाको दुश्मन त माइन्ड नगर्नु होला, यहाँ भनिन्छन् हाम्रो दिदी बहिनीको के अरे शत्रु चाहिँ आफ्नै दिदी बहिनी मात्रै हुन्छन् बरु भन्छन्। उहाँको आफ्नै बुहारी के अरे सञ्जयको श्रीमतीको नाम के मैले बिर्सिसकेँ, मेनका गान्धी, मेनका गान्धीले बाँड्न थाल्नुभयो, इन्दिरा गान्धीको आचरणमा असर नपर्न थाल्यो। सबै पोलिटिकल पार्टी, लिडर, सेक्युरिटी र भारतीय जनताहरूले चाहिँ त्यसको लागि जलाउन खोज्यो, प्रतिकार गर्न खोज्यो, जे भए तापनि हाम्रा देशका प्रधानमन्त्री, हाम्रा मुलुकका हिन्दुस्तानका चेलीबेटी हो, यसको चाहिँ के छ भने आचरणमा यस प्रकारको गर्नु हुँदैन भने हामीले नेपालीले गर्न सिकेका छौँ र गरेका छौँ र नेपालमै हो नि गाग्री नेपालमा, आम्रपाली नेपालमै हो, राज्यलक्ष्मी जसको बारेमा अहिले पनि के के लेखिन्थ्यो भने गगन सिंह, तर धेरै विरोध भयो त्यसमा। अहिले हाम्रो समाज सोसाइटी कहाँ गयो? म ऋषि सरसँग सोध्न चाहन्छु के यो सही हो कि गलत हो? भोलि मेरो छोरीहरूलाई, मेरो दिदीलाई, मेरो बहिनीलाई गऱ्यो भने मलाई कस्तो हुन्छ, तपाईँलाई कस्तो हुन्छ? त्यसकारण के हो भने एउटा सभ्य नागरिक पनि नबन्न सक्ने, एउटा महिलाको सम्मान पनि गर्न नसक्ने त्यो नेपाली नागरिक त के एउटा असल मानव पनि हुन सक्दैन, चाहे जो होस्।
लाल सर, एउटा मेरो यो राष्ट्रपतिको कुरामा चाहिँ राष्ट्रपति सबैको साझा तटस्थ हुनुपर्छ भन्ने एउटा कुरा थियो।
हजुर, हो, त्यो त हो।
अनि त्यसमा चाहिँ रामकुमारी झाँक्रीले के भनिरहनु भएको छ भने हामीले 80-90 जना सांसदले समावेदन दिएर जाँदा राष्ट्रपतिले त्यसमा एक्सन नलिने, अनि प्रधानमन्त्रीले चाहिँ विघटनको सिफारिसको मसी साइनको मसी सुक्नु नपाउँदै राष्ट्रपतिले किन त्यसलाई कोहीसँग छलफल नगरिकन स्वीकार गर्नुभयो, राष्ट्रपतिको व्यवहारमा पक्षपाती भयो भनेर आरोप लगाइरहनु भएको छ। यसमा के छ?
एउटा कुरा सरलाई के भन्नुहोस्, पार्लियामेन्ट्री सिस्टममा एउटा चाहिँ ट्रेन्ड छ, विश्वको ट्रेन्ड चाहिँ गर्ने हो। सेसन बोलाउने आफ्नै दलका प्रधानमन्त्रीका चाहिँ दलका के अरे संसद सदस्य होइन। सबै कुरा संविधानमा लेख्न पनि सक्दैन, आवश्यक पनि हुँदैन। दोस्रो कुरा म यहाँलाई निवेदन गरौँ, अविश्वासको प्रस्ताव पनि अपोजिसन पोलिटिकल पार्टीले गर्ने हो। आफ्नै दलले सबभन्दा पहिला केपी ओली चाहिँ प्राइम मिनिस्टर छ भने र कम्युनिस्ट पार्टीको र उहाँको संसदीय दलको नेताबाट हटाउनु पर्छ। पार्लियामेन्ट्री सिस्टमको नियम हो सर। जस्तो उदाहरणको लागि यहाँले सुन्नुभयो होला, मोरारजी देसाईलाई हटाउँदाखेरि चरण उहाँको आफ्नै पार्टीका चाहिँ के छ भने चरण सिंहहरूले एकदम एक्टिभली लागेको थियो, तर उहाँले अविश्वासको प्रस्ताव राख्नु भएन, उहाँले हाउसको सेसन बोलाउनु भएन। विपक्षी दलको नेता के राव थियो नि, यशवन्त राय बलवन्त राय काङ्ग्रेसको थियो, त्यसले राखेको हो सर। हाम्रो एउटा ट्रेन्ड्स के हो भने हजुर सरले भनौँ, यो ट्रेन्ड्स बिगार्न थाल्नु हो भने लथालिङ्ग हुन्छ। अपोजिसनको पार्टीले संसद अधिवेशन बोलाउने हो। अधिवेशनको चाहिँ के हो भने के अरे अपोजिसनले सरकारको विरोधमा अविश्वासको प्रस्ताव ल्याउने। दोस्रो कुरा सरले सोध्न सक्नुहुन्छ, त्यसो भए त प्रधानमन्त्री चाहिँ अल इन अल र डिक्टेटर भइहाल्यो नि, पार्टीले त केही गर्नै सकेन। त्यो पनि होइन। यदि कम्युनिस्ट पार्टी भनौँ, यदि कुनै पनि पार्टीले आफ्नो दलको नेतालाई प्रधानमन्त्रीबाट हटाउने हो भने सबभन्दा पहिला संसदीय दलको नेताबाट हटाउनु पर्छ। अब त्यो चाहिँ नगर्ने एकैचोटि चाहिँ के छ भने राष्ट्रपति कहाँ दिँदाखेरि सरहरूले नै भोलि भन्नुहुन्थ्यो यो संसदीय परम्परा अनुसार त भएन भनेर कुराहरू उठाउनुहुन्थ्यो।
त्यसो भए तपाईँको भनाइ चाहिँ राष्ट्रपति पक्षपाती हुनुहुन्न भन्ने खाले भनाइ।
मैले निवेदन गरेँ नि त, यो ट्रेन्ड्स हो यो। र राष्ट्रपति चाहिँ उहाँले चाहिँ जान्नुभयो, उहाँले चाहिँ के छ भने भीम रावल र हाम्रो एकजना कुमानी पम्फा भुजालले जान्नुभयो।
पम्फा भूषाल।
गएपछि उहाँले चाहिँ जाँदाखेरि हाउसको चाहिँ के छ भने कल गर्न भन्नुभयो। उहाँले त पहिला आफ्नो पार्टीमा जानु पर्थ्यो, आफ्नो दलको नेतालाई भन्नुपर्छ। यहाँले हेर्नु न संसदीय दल, उहाँ फेरि अल्पमतको सरकारको त नेता त होइन प्रधानमन्त्री, प्रधानमन्त्री त बहुमत सरकारको संसदीय दल नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेता हो उहाँ, र उहाँहरूले त्यो संसदीय दलका संसदहरू हुन्। त्यसकारण यो कुरा चाहिँ ट्रेन्ड्स हामीले बुझ्नुपर्छ, सरहरूले पनि बुझ्नु पर्यो, हामीले पनि बुझ्नु पर्यो, इन्टरनेसनल ट्रेन्ड्सहरू पनि बुझ्नु पर्यो। सबै कुरा संविधानमा लेख्ने साध्य पनि हुँदैन।
मेरो एउटा क्वेसन छ हजुरलाई, जुन प्रधानमन्त्री एउटा कागज लिएर जानुभयो भने देश बेच्ने भनेर एउटा कागज बनाएर लिएर जानुभयो भने राष्ट्रपतिले सिग्नेचर गरिदिने आँखा चिम्लेर,
हजुर सर, मैले त पहिले नै निवेदन गरेँ, 2047 सालको संविधानमा राजा र पार्लियामेन्ट केही अधिकारहरू दिए। 2062 कि 63 सालको संविधानमा अधिकारहरू धेरै सीमित गर्यो। अहिले त केही अधिकारै छैन।
अनि आँखा चिम्लेर देश बेच्ने भनेर सिग्नेचर गरिदिने, त्यस्तो प्रकारको गर्ने राष्ट्रपतिले गर्नुभयो भने।
मैले भने नि हजुर, एउटा कुरा म निवेदन गर्न चाहन्छु, मलाई राम्रो प्रश्न सोध्नु भएको छ। के हो भने यो त संविधान विघटनको कुरा भयो, संसद विघटनको, यो ब्रिटेनबाट हामी सुरु गरेका हौँ। यो प्रश्नहरू एकदम राम्रो प्रश्न हो। 1935तिर बाल्डविन चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र ब्रिटेनका राजा एडवर्थ राजा, एर्थ राजा थियो। उसले चाहिँ एउटा कहीँ जाँदै थियो, एयरपोर्टमा एउटा केटी देख्यो सिम्पसन भन्ने, उहाँ दुईटा श्रीमान पहिले छोडिसकेको एउटा, अनि उहाँसँग उहाँको एफेयर भयो। संसदमा कुरा पर्यो, राज्य संस्था पवित्र संस्था हो, अहिलेको राजाले एउटा केटी जो दुईटा श्रीमान पहिले छोडिसकेको एउटा छोरीको आमासँग उहाँ अफेयर चल्दैछ, के यो साँचो हो? र यो भयो भने राज्य संस्थालाई पवित्र मान्न सकिन्छ?
कसरी बने किङ इन पार्लियामेन्ट भनेर। बाल्डविनले के भन्यो भने यो कुरा त मलाई थाहा भएन, तर म यो राजासँग सोध्छु भनेर। उहाँले राजासँग सोध्नुभयो। अनि सुन्नु है सर राम्रो, राजाले के भन्यो, हो मेरो एफेयर छ, त्यसकारण तपाईँले दुईटा कुरा गर्नुपर्छ। तपाईँले त्यो केटीसँग बस्नुभयो भने राजगद्दी छोड्नुपर्छ, अनि राजगद्दीमा बस्नुभयो भने त्यो केटी छोड्नुपर्छ। सामान्य उसको व्यक्तिगत कुरा हो। अनि उसले के गर्यो भने राजगद्दी छोडे, केटीसँग गयो। मैले निवेदन के गर्ने हो भने यो त king in parliament, president in parliament पनि छैन। प्राय म एउटा निवेदन गर्न चाहन्छु, यो संविधान पढौँ, राष्ट्रपतिको केही अधिकार छैन। एउटै अधिकार मैले चाहिँ रिसर्च गर्दाखेरि मैले यसो क्लिक गरेँ कि यदि कुनै व्यक्ति प्रतिनिधि सभाको सदस्यले म भएँ र हाउसमा कोही चाहिँ मेजोरिटी ल्याउन सकेन भने म मेजोरिटी ल्याउँछु, मलाई प्रधानमन्त्री बनाउनुहोस्, त्यो बेला के गर्ने, कसरी लेजिटिमेसी गर्ने हो कि यसले बहुमत पुर्याउन सक्छ। दोस्रो कुरा म यहाँ निवेदन गर्न चाहन्छु, एउटा अर्को पनि अप्ठ्यारो पोजिसन छ। के अरे कुनै पनि एउटा के छ भने प्रधानमन्त्रीले संसदमा बहुमत पुर्याएन, उसले हाउसलाई विघटन गर्न सिफारिस गरेन, त्यो बेला राष्ट्रपतिले के गर्ने? यो कुरा बडा गाह्रो छ, सबै संविधानमा सबै कुरा हुँदैन सर। एउटा कुरा म एउटा निवेदन फेरि गरौँ, एकचोटि इन्डियामा राम जेठमालानीले एउटा चुनाव लड्दै हुनुहुन्थ्यो मुद्दा, अनि अदालतले उसले के लेखिदिएको छ भने ह्याङ्ड भनेर, फाँसी भन्यो, ह्याङ भनेर। अनि राम जेठमालानी के भन्यो भने कहाँ यो मार्ने मान्छे हो र, उहाँले हाम्रो सम्मानीय जजले त खालि ह्याङ्ड भनेको छ, यसरी झुन्ड्याउने मात्र, मार्ने होइन। अब त्यो एउटा गाह्रो प्रश्न भयो, त्यो सोचेकै थिएन। अब फेरि मुद्दा भयो, अनि त्यसपछि के लेख्यो भने किल अन्टिल the death भनेर, यसलाई जबसम्म मर्दैन त्यसपछि हाँगेर भनेर। अब त्यो त के हो भने समयअनुसार चाहिँ भइरहेको हुन्छन्। कोर्टले एउटा अर्को पनि म भन्छु, कोर्टले हरेक कुराको चाहिँ डिसिजन दिन्छ। अब कोर्ट पनि के हुन्छ, संविधानमा धेरै कुरा लेखिया हुँदैन, धेरै कुरा अस्पष्ट हुन्छ, क्लियर हुँदैन। तर त्यसले के हुन्छ भने जजले आफ्नो जजमेन्टमा स्वविवेकमा निष्पक्ष भएर जुन निर्णय गर्छन् त्यसलाई हामी मान्नुपर्छ। त्यसलाई जज मेड ल भन्छन्, अर्थात् न्यायाधीशले बनाएको कानुन भन्छ। त्यो इन्टरनेसनल चाहिँ के हो भने ट्रेन्ड्स हो भनेर। त्यसकारण हामीले के निवेदन गर्न चाहन्छु, हामी जजलाई, सुप्रिम कोर्टलाई डेमोक्रेसीमा विश्वास गर्ने हो भने उहाँहरूलाई विवादमा नपर्ने। जजलाई तपाईँले सडकमा ल्याएर घिसाडेर तपाईँले आफ्नो अनुसार गर्नुभयो भने यो चाहिँ के छ भने लोकतन्त्र प्रजातन्त्र हुँदैन। दोस्रो कुरा, यो अहिले चाहिँ मास भइरहेछ, मास ल्याएर यो भाषण गरेर यो मैले के छ भने हाउस पुनर्स्थापना हुनुपर्छ, हाउस डिजोल्भ हुनुपर्छ, न त म यस्तो गर्छु भनेर तपाईँ जनताको डेमोक्रेसी त के जनताको पनि नेता हुनुहुन्न। तपाईँ जनताको नेता भन्ने, जनतामा जाने डराउने भनेको के को नेता हो? सेक्युरिटी लिएर जानुहुन्छ। म एउटा निवेदन गर्न चाहन्छु, डेमोक्रेसीमा सेक्युरिटी के को सेक्युरिटी हो? तपाईँ जनताको नेता हुनुहुन्छ, जनतामा जानुहुन्छ, डराउनुहुन्छ। एब्राहिम लिङ्कन त राष्ट्रपति थिए 1863मा।
म हजुरलाई यसैमा क्वेसन क्रस गरेँ, जुन प्रधानमन्त्रीले कालो मास्क लगाएर विरोध गर्नुभयो, कालो मास्क लगाउने जानेलाई कार्यक्रममा प्रवेश दिनु भएन नि, किन डराउनु भएको होला?
अहिले समय अनुसार
कालो क्यामेरा अगाडि बोल्न नडराउने, अनि कालो कोट र कालो टोपी आफै लगाएर जाने, अनि कालो मास्क लगाउन जानेलाई चाहिँ उहाँको कार्यक्रममा निषेध गरिएको थियो, किन यस्तो भयो?
होइन, एउटा त के हो भने कालो देखाउने नै एउटा विरोध त डेमोक्रेसीमा तपाईँको विरोध त हुन्छ। त्यो डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको नेता बन्ने अनि विरोधसँग डराउने, त्यही भएर त्यो गलत हो सर। जस्तो उदाहरणको लागि भनौँ न, म त्यही भन्दै जाँदै थिएँ,
मास्ककै कुरामा चाहिँ किन आयो भन्ने कुरा हो।
मास्क लगाएर गइन्छ,
सबै कुरा त कालोमा चाहिँ उ नपर्ने, मास्कमै चाहिँ किन उहाँले?
मास्कमा किन विरोध गर्नुभयो त?
होइन मास्क पनि कालो, अब मास्कको कलर त जुन त्यो त हाम्रो अधिकारको कुरा जुन पनि कुरामा लिने जाने
प्रधानमन्त्रीले विरोध गर्नुभयो, तपाईँ के भन्नुहुन्छ लोकतन्त्र समाजवादको विषयमा?
होइन, त्यसलाई हामी राम्रो मान्दैनौँ, त्यसलाई राम्रो मान्दैन। म प्रधानमन्त्रीको हरेक कुराको सपोर्ट गर्ने मान्छे होइन, म संविधानको सपोर्ट गर्ने हो, म राम्रो कुराको सपोर्ट गर्ने, म डेमोक्रेसीको सपोर्ट गर्ने
उहाँले चाहिँ कालो मास्क लगाएर गएपछि चाहिँ जनतामा भ्रम बनाएर आतङ्क बनाउन खोजे हो त हाम्रो प्रधानमन्त्री।
होइन। त्यो कारण त्यो यदि डेमोक्रेसीको विरुद्धमा छ, विरुद्धमा तपाईँले कालो झन्डा देखाउन सक्नुहुन्छ। 2047मा भट्टराईजीको रामेश्वर यादवले सर्लाही जिल्लामा कालो झन्डा लिएर देखायो, उहाँले माग पनि लिनुभयो, कालो झन्डा पनि दियो।
अनि कालो मास्कमा प्रधानमन्त्री किन डराउनु?
त्यही त मैले भन्छु, त्यो डेमोक्रेसीको विरोध हो।
Thank you so much. लामो नगरौँ।
धन्यवाद।
पुग्यो होइन? Thank you.
पुग्यो है, thank you.